पनि कमब्याक हुन्छ।
अफकोर्स हुन्छ, अफकोर्स हुन्छ।
त्यो चाहिँ
होइन, अब यही आकारमा त्यही उसमा नहोला, तर मलाई के लाग्छ भने अहिले यो जुन परम्परागत नेपालको राजनीतिक शक्तिहरू छन् यी त्यसै वाइप आउट भएर त्यसै बिलिन भएर चाहिँ जान्छन् जस्तो मलाई लाग्दैन। किनभने यिनीहरूसँग जे भयो भने एउटा अर्गनाइजेसनल
अहिलेकै नेतृत्वमा अघि बढ्न सक्छन् अथवा नेतृत्व परिवर्तन?
होइन, मलाई चाहिँ नेतृत्व त लार्जली यो चेन्ज हुन्छ। पुरानो नेतृत्व त असफल भइसक्यो, पुरानो नेतृत्वमै कायम राख्न खोज्यो भने त्यसले चाहिँ राम्रो प्रदर्शन गर्न सक्दैन। त्यस कारण नेतृत्व त परिवर्तन हुन्छ, तर मलाई के लाग्छ भने यो पार्टी त रहन्छ।
राप्रपा चाहिँ
राप्रपा पनि टु सम एक्सटेन्ट एउटा यो पनि एउटा फोर्स रहिरहन्छ, कम्प्लिट बिलिन हुँदैन, कम्प्लिट समाप्त हुँदैन। र योभन्दा यो अहिले त धेरै नै पोरेस भयो, तर योभन्दा बेटर होला जस्तो लाग्छ मलाई।
मधेस केन्द्रित दलहरू
मधेस केन्द्रित दलहरूको चाहिँ अलिक सम्भावना चाहिँ अब न्यून छ। त्यहाँ अहिले लिडरसिप पनि देखिएन, एजेन्डा पनि देखिएन, त्यो चाहिँ अलिक भन्न गाह्रो छ।
भनेको सम्भावना अलिक कम हो उनीहरूको चाहिँ।
सम्भावना अलिक स्लिम छ, सम्भावना अलिक स्लिम छ।
अन्तिममा भन्नुपर्दा चाहिँ यो समग्र नेपाली राजनीति अहिलेको सन्दर्भमा हेऱ्यो भने सही दिशामा छ अथवा जोखिमतिर?
होइन, दिशा त अब यस्तो छ, अब यो सही दिशा यत्रो ठुलो मत पाएर पनि त्यसलाई यो जुन जसरी यसलाई इन्स्टिट्युसनलाइज गरेर एउटा दीर्घकालीन सोचका साथ अगाडि बढ्नुपर्ने थियो, त्यो चाहिँ अहिले देखिन लागेको छैन। जुन चाहिँ एक्ज्याक्टली त्यस कारण चाहिँ के छ भने यत्रो यो चाहिँ गम्भीर दुर्घटना पनि हुनसक्छ।
त्यो भने विगतको जस्तै जोखिम।
यो यत्रो भोट पाएर पनि एउटा सेप दिन सकिरहेको स्थिति छैन, रणबोल्लो छ, के गर्ने भन्ने।